खोर खोर के गरेको साथी हो? हेर 18 लाख तिरेर यहाँ भेडा बाख्रा चलाउन आएको यहाँ। टकटक यो पाइप पनि सानो छ, हेर्न सक्नुहुन्छ यो सानो, धेरै सानो छ। यो पाइपबाट चाहिँ यहाँ हेर्नु ती बिस्तारै पानी आइरहेछ। दाइले काम गरिरहनु भएको छ यहाँनिर, टक्क लगाएर चाहिँ नि हावा यस्तो चलाएको छ कि सर चिसो हावा। के गर्नुभएको दाजु? के गर्नुभएको?
हजुर यो भ्लग बनाउनु त बाबा।
ल यहाँ ल के गर्नुहुँदैछ यहाँ?
यो पेन हो कि? हजुर यो बाक्लो।
ए भैँसीलाई फाल्नु भएको?
हजुर
ल है काम धमाधम चल्दैछ नि।
ए काम ए हो
कहाँ पेन्टिङ गर्नुभएको थियो?
होइन, यो पेन्टिङ गरेको होइन कि यो
के को यो?
पेन भएकोलाई उठाएर ल्याएको मैले।
ए यो बाल्टी काम लाग्छ भनेर? यस्तो बाल्टी अरू छैन?
देउला।
मलाई चाहिएको छ एउटा दुइटा।
ओ अर्जुन आयो कि आएन?
अर्जुन आएन,
कहिले आउँछ त?
काम रहेछ कि त्यसको, त्यही भएर।
आयो भने भोलि आउला।
भोलि आउँछ ल।
शनिबार।
हामीले त्यता आइज भनेर भन्दै थियो आज,
कहाँ हो?
त्यसको भएको त्यो भएकोतिर
कहाँ हो रे?
खोइ कहाँ पो भन्दै थियो। पहेँलो गाडी चढ्नुपर्छ भन्दै थियो, पहेँलो गाडी चढ्नुपर्छ भन्दै थियो।
कति नम्बरको गाडी भन्ने?
खोइ कति नम्बरको मैले सोचेँ टक्क लगाएर। आम्मा यो के हो? टनल खोर्सानी के हो यो? यसमा चाहिँ के भने हो? ल हेर्नु त खोर्सानीको बिउ। आमामा यार स्ट्रबेरी। ल स्ट्रबेरी यसरी फलाउँदो रहेछ है स्ट्रबेरी चाहिँ। स्ट्रबेरी चाहिँ हो यसरी फलाउनुपर्छ। यो भर्खर रोपेको, यहीँ फुल पनि फल्दो रहेछ। अनि यता चाहिँ अब यो पिँडालु पनि रहेछ। आमामा यहाँ डल्ले खोर्सानी रहेछ। यहीँ मल, यो चाहिँ के को मल हो? यो बाख्राको मल रहेछ। यहीँ अकबारे खोर्सानी, ल अकबारे खोर्सानी, अकबारे पोर्चुगलमा अझ अकबारे खोर्सानी यस्तो फलाएको छ है। आमा ल हेर्नु खोर्सानी कसरी फलाएको छ हेर्नु त, अकबारे खोर्सानी। अब कृषि विकास देश हो। अब यस्तो दामी हो क्या। माथिको टेम्परेचर कतिको दिने हो, सबै सिसै सिसै रहेछ है माथिको। खोल्नु पनि मिल्ने, ओभर गर्मी भयो भने माथि खोलेर ग्यास पनि फाल्नु पर्ने, हाल्ने मिल्ने खालको। यहाँ हेर्नु त, यहाँ यसबाट पानी दिँदैछ यत्रो यत्रो, यो टक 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 लगाउँछ नि, यो पानी सप्लाई गर्ने हो। ल हेर्नु त यो कस्तो तिमीलाई पानी। खोर्सानी टिपेर यहाँ सुकाएको रहेछ खोर्सानीको बियाँहरू। यसमा चाहिँ के फलाउने अरे? त्यो हो कि तर त्यसमा के बिरुवा दल राख्ने हो कि त्यो? ल खोर्सानी पछि यही गर्ने हामीले। ल यहाँ बास्केट आउँछ यो चलाउँदा। यो चाहिँ के हो? स्ट्रबेरी होइन यो?
यो रसबेरी हो, सेरेबिजा भन्छ पोर्चुगिजमा, रसबेरी हो।
ए रसबेरी, रसबेरी।
यो सबै यो किराले खाइरहेको छ, यो सबै मेन्टेन गर्नुपर्ने।
ए
सबै बिग्रिएछ। यस्तो हुन्छ, यस्तो लम्बी लम्बी हुन्छ।
ए रसबेरी कस्तो मिठो हुन्छ है।
त्यो ऐसेलु त हो।
ऐसेलु त हो नि।
ल।
ल पोर्चुगलको रसबेरी यो रहेछ है। रसबेरी अब चाखेँ मैले, ल कस्तो रहेछ?
खै मन चाख्छु, हजुर चाख्नु भन्नु नि, म चाख्छु।
ल तिमी पनि चाख अलिकति, मैले चाख्छु है।
ल ल हजुर चाख्नु।
चाख्नु दुईजनाले।
बवालै छ है, बवाल छ, ऐसेलु जस्तै रहेछ नि त।
सेम ऐँसेलु हो है, अलिकति टेस्ट फाल्छ उयो फ्लेभर ऐँसेलु हो, तर ऐँसेलु चाहिँ खायो।
ऐस्यालु नै हो तर दाइ फ्लेभर के।
अन्त
हामीले ऐस्यालु भन्छौँ नि त त्यसलाई, हामीले गाउँतिर औँसी ऐसेलु चाहिँ ऐसेलुको प्रजातिहरू हो होइन, यसको आइटम धेरैवटा छ।
फलफुल
ऐसेलु बन्नु भयो।
पोर्चुगलको फल टेस्ट गर्नु त अमन, टेस्ट गर्दा भाइ कस्तो छ?
दाइ यो सब प्याकिङ गरेर बाहिर उसो एक्सपोर्ट गर्ने हो सब कन्ट्रीमा, युरोपमा मात्र हो।
सबै छ यो भित्र हो क्या, त्यो धुलो सुलो छैन किनकि।
सबै यो चेन्ज हुन्छ।
ठिक छ, चाख्यो होइन पोर्चुगलको फल पनि चाख्नु त ल।
ऐसेलु त अलि सानो। तर त्यो काँडावाला
त्यो के हुँदैन क्या यो बाहिरको हावा के अरे धुलाको हुँदैन के अरे, यो माथि सबै बन्द छ। ठिक छ भाइ।
यो झार यहाँ पनि पाइँदो रहेछ यार, के भन्छ त्यसलाई, औषधि भन्छ नि
कुन
यो औषधि, यसलाई के भन्नुहुन्छ हजुरहरूले?
ए यो यसको के अरे, यस के झार पो भन्छ यो?
अमिलो अमिलो मजा हुन्छ यो हामीले खान्छौँ यस्तो।
खान्छ हामीलाई पनि थाहा छ यो खोइ के झार पो हो यो? नेपालको जस्तो छ यार, दुबो त छ यहीँ।
सब छ कि नेपाली रहेछ कि
अरे यार दुबई सबै छ यार।
आउँदैछ।
साथी यो पोर्चुगलमा चाहिँ यस्तो छ यहाँ दामी। ल यहाँ हेर्नु त, यसरी चाहिँ यसलाई अब झर्न दिनु भएन होइन, टक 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 यहाँनिर अब इस्कुस छैन यो, अब इस्कुसको बोटा छ यहीँ।
त्यसपछि
ल हेर्नु इस्कुस
भन्दैन दाइ विलियमलाई।
अब नेपालमा चाहिँ इस्कुस फलेर पनि गइसक्यो, फेरि यहाँनिर अर्को टुसा आइसकेको छ यहाँनिर, अर्को नयाँ नयाँ टुसा आइसकेको छ फेरि यहाँनिर। ल हेर्नु अब, ल है, विकास भनेको यसरी गर्नु, कृषि यसरी गरिन्छ। ल है, धेरै नचलाउँ है।
सुगरलाई अलिक कम गर्न भने
साथी हो, आज फर्स्ट डे हो, डुल्नु आएको, घुम्नु आएको, खाने हो
यो सुगर नखाएको राम्रो भयो भने नखानु
टेस्टको लागि। दामी छ,
चामल।
चाख न एउटा खाउँ मैले भर्खर यो सकिसकेको बुढो बोट हो क्या यो है, बुढो बोट।
हाम्रो खानु
अब हात ट्र्याक्टर यहीँ
यहाँ ल्याउनु बेल्चा।
बेल्चा। ओहो सोल्टे के छ खबर?
बेल्चा नहानेको को अरे?
बेल्चा के हो भन्नु ल?
ए सानो छ फेरि बेल्चा फेरि।
ल है, भोलिदेखिको अब काम कसरी गर्ने त हामी?
दाइ मैले
हामीले चलाउने औजारहरू यही त अब त्यो भयो।
दाइ
यो
त्यो दिन यो नयाँ
चाहिँ म कुदाइदिन्छु
मैले घर बनाउँदा, हाम्रो घर बनाउँदाखेरि एउटा लेबरको काम त दाइ म दाइ मैले 28 दिन एउटा लेबरको काम तिनीहरू थाक्थ्यो दाइ।
ए लेबर गऱ्यो भने
मैले चाहिँ
भाइ छ जस गर्ने
तपाईँ त अरू मान्छे
सिमेन्टी बोक्नेमा त स्या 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 हुन्थ्यो दाइ।
हेर्नु थाहा हुन्छ।
यही हो हामीले गर्ने काम गर्ने।
त्यही ट्रेकिङ क्या, त्यही भएर ऊ त्यहाँ आफै सिकाइदिन्छ क्या।
ल है यस्तो छ। Please video like comment share गरिदिनु होला। यस्तो यस्तो जानकारीमूलक भिडियोहरू अब पोर्चुगलको बारेमा सबै भिडियोहरू कन्टिन्यू आइरहेको छ। यही भन्दै आज यो कृषिको सानो वरिपरि घुमेर मैले सानो भिडियो बनाएँ होइन। अब बाहिर यस्तो छ है होइन। यहाँ यो जोतेर चाहिँ भर्खरै बारीहरू तयार पारेको रहेछ यहाँ। अब यहाँ अब के लाग्ने हो होइन। प्लिज भिडियोहरू कन्टिन्यू हेर्नु होला। म चाहिँ अब यसरी भिडियोहरू पोर्चुगलको बारेमा, पोर्चुगल के हो कसरी हो, हामी त भर्खर नयाँ आएको हिजो मात्र आइपुगेको, आज चाहिँ यहाँनिर डुल्नु आएको छौँ होइन। पोर्चुगलको एभ्रिथिङ ए टु जेड म भिडियोहरू अपलोड गर्नेछु, सबैले यो हेरेर साथ दिनु होला लाइक, अनि सबैजनाले साथीहरूलाई पनि जानकारी दिनु होला। यहाँ उता डाँडा छ ऊ हो, सल्लाहको रुख छ त्यहीँ उतापट्टि, यता पारिपट्टि सल्लाहै छ, सल्लाह नेपालको सल्लाहको रुख। अनि भिडियोहरू हेर्दै गर्नु होला सबैजनाले होइन। अनि लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सिनु होला। नयाँ साथीहरूले चाहिँ सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला। के हो कसो हो भन्ने कुराहरू म भिडियोहरूमा देखाइराख्नेछु। पोर्चुगल चाहिँ यस्तो छ। अब यो चाहिँ हाम्रो साहुको गाडी हो। हाम्रो साहु चाहिँ नेपाली नै हुनुहुन्छ काठमाडौँको।
यहीँको निकाल्ने नि,
यहीँको निकाल्ने भएन, भयो पाएन।
यहीँको।
ल ए साथी हो, यो पोर्चुगलको ब्लुबेरी चाहिँ यस्तो छ है। यो चाहिँ ब्लुबेरी खेती हो होइन। यो चाहिँ गमलामा राखेको छ टक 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 यहाँ है होइन। यो चाहिँ अब फुलेको कोही फुल्दैछ यहाँ है, कोही फुल्दैछ, कोही फुल्नु बाँकी नै छ। पातहरू यस्तो छ, हावा यस्तो चलिरहेछ। आम्मामा हेर्नु त ल, यो माथि टोनल, अब यहाँ माथि त्रिपल टोनल हाल्नु बाँकी रहेछ है। अब यो ब्लुबेरी, अब ब्लुबेरीको खेती चाहिँ कति छ त यहाँ? राम राम, ल हेर्नुहोस्। अब साथीहरू भर्खर आइपुगेको छ, हामी भर्खर यहाँ आइपुगेर चाहिँ अब यहाँ हेर्दैछौँ। हावा चाहिँ ओभरै लागेको छ है। आम्मामा, ल हेर्नु, ब्लुबेरी खेती यसरी गरिन्छ। टोनेलमा यसरी गर्छ, बिना टोनेलमा यसरी। यो गमलामा राखेको छ होइन। ल हेर्नु, अब यो चाहिँ कोही चाहिँ मजाले फुलिसकेको छ, कोही फुल्नु बाँकी नै रहेछ, भर्खर पात पलाउँदो रहेछ। ल हेर्नु कति छ यहाँ, यसरी गरिँदो रहेछ होइन। यसलाई चाहिने पानी पनि पाइपबाट आइरहेछ है। अब यो पाइपबाट अब यसलाई यहाँ दिइरहेछ। अब कति पानी चाहिने हो होइन, यो पाइपबाट आफै स्केलमा झर्छ पानी, कति चाहिने हो पानी आफ्नो स्केलमा जान्छ। कत्रो छ कत्रो छ यो माथि आकाशबाट खिच्यो भने मात्रै ठुलो आउँछ क्या, यो छेउबाट त केही पनि देखेको छैन। ल यसमा चाहिँ अलिक मजाले फुलेको रहेछ है। यता चाहिँ ल हेर्नु, यो चाहिँ मजाले फुलिरहेछ है। अब यो चाहिँ अलिक छिटो फल्ने रहेछ। यो चाहिँ भुइँको भुइँमा रहेछ, यसरी टोनेलमा। ए के अरे यहाँको के हो यो यसरी गरेको छ यहाँ चाहिँ। यता चाहिँ प्लास्टिक ओछ्याएर होइन, ए हावाले लडाएर, कोही कोही त हावाले लडाएर छ यहाँ, हावाले दह्रो लडाएछ कोही। ब्लुबेरी खेती चाहिँ यसरी गरिन्छ। यहाँ जाडो छ, कमान्डो सेटमा छौँ होइन, लास्टै जाडो भएन, जाडो छ। यो नम्बर टोनेल नम्बर रहेछ यहाँनिर पऱ्यो हो, देख्नु त यो 5 नम्बर टोनेल रहेछ। अलिक परतिर 4 नम्बर छ यहाँ, 4 नम्बर टोनेल रहेछ यहाँ। यता 6 नम्बर छ, यो 6 नम्बर रहेछ होइन। यो चाहिँ यस्तो छ है। खोर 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 खोर, हेलो खोर खोर, के गरेको साथी हो? हेर 18 लाख तिरेर यहाँ भेडा बाख्रा चलाउन आएको यहाँ। ल हेर आम्मा गाटे बिजोक रमाइलो।
ल है ब्लुबेरी चाहिँ यसरी टिप्दो रहेछ, यसरी काट्दो रहेछ। यहाँ हामी ब्लुबेरी बारीतिर आएको छौँ है, रमित हेर्नु आएको छौँ, काम गर्दै रहेछ साथीहरू यतातिर। ल यस्तो हुँदो रहेछ है पोर्चुगल।
अझ नयाँ कम्प्युटर आइसक्यो, अहिले घर बसेर एपबाट घरबाट चलाउनु जस्तो।
यो चाहिँ ब्लुबेरी है, ब्लुबेरीको चाहिँ यो बोट हो।
यहाँ चाहिँ अब त्यही सिस्टम गर्ने हो।
कहिले यो चाहिँ कहिले टिप्ने अरे?
यही घरमा
जुन जुलाईमा पाक्ने। अहिले चाहिँ फलेको छैन है, फुलेको पनि छैन रहेछ, फलेको पनि छैन।
खतरा हुन्छ नि।
अब यहाँको सिस्टम चाहिँ हेर्नु न, यो चाहिँ अब पानी लगाउने चाहिँ पाइप आइरहेछ। यो पाइपबाट चाहिँ यो पानी यसमा दिइरहेछ। दिनमा लिमिट कति चाहिने हो, पानी कति लिमिट चाहिने, त्यो लिमिटले चाहिँ पानी आफू
हजुरलाई भोक लागिसक्यो होला त अहिले त।
अटोमेटिक पानी लागिरहेको छ यहाँनिर होइन। अब एउटा बोटले पानी कति खान्छ अब होइन। टकटक यो पाइप पनि सानो छ, हेर्न सक्नुहुन्छ यो सानो, धेरै सानो छ। यो पाइपबाट चाहिँ यहाँ हेर्नु ती बिस्तारै पानी आइरहेछ। अनि यस्तो छ है, टक्कै यो यहाँ गाडेपछि पानी यहाँ गइरहन्छ। यो पाइपमा चाहिँ, ठुलो पाइपमा चाहिँ पानी फुल पानी आइरहेछ। अनि त्यसबाट सबै प्रत्येक बोटमा होइन, यो प्रत्येक बोटमा चाहिँ पानी सप्लाई आफै भइरहेछ।
अनि गयो। कमसेकम राम्रो लुगा लगाउँदा धुलो नपरोस् न यार, धुलोको लागि त धुलै लगाएर
यहाँको माटो पनि यस्तो छ है। यो त माटो त होइन, ढुङ्गा पो छ यहाँ त, बलौटो होइन। हेर्नु त सबै यो बलौटे माटो ब्लुबेरी रोपेको छ हेर्नु। यता डाँडा काँडा सबैतिर ब्लुबेरी भर्खर सफा गरेर बोट सफा गरिसकेको रहेछ। यो फलेको छैन, जुन जुलाईमा चाहिँ टिप्नुहुन्छ। यो टक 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 टिप्ने हो। अब मेन पाइप चाहिँ यहाँनिर ठुलो रहेछ, यो ठुलो पाइपबाट चाहिँ पानी रहेछ। त्यहाँबाट नि अब यसरी लाइनै पानी छुट्टिएको छ, यता जाने कि उता जाने कि होइन, टक्क यहाँ यस्तो गरेर पानी खोलिन्छ होला। ए पानी चाहिँ त्यसरी खोल्ने, त्यसरी बन्द गर्ने हो। टेक्नोलोजी कृषिमा चाहिँ अब हेर्नु त हरेक चिज बनिन्छ यहाँ, हरेक चिज फलाउँछ यहाँनिर। अब यता के छर्नुको लागि चाहिँ यहाँ टक्क जोतिसकेको छ। अब यहाँ स्ट्रबेरी हाल्ने हो कि के हाल्ने हो कि कुनै फल हाल्ने हो कि के गर्ने हो होइन।
इमिग्रेसन गरेर चाहिँ के गर्नुपर्छ? त्यहीँ देखाउने हो, डकुमेन्ट देखाउने।
ए फुल्दै रहेछ यहाँ चाहिँ, यसमा चाहिँ यो चाहिँ फुल्दै रहेछ।
लाग्यो पोल चाहिँ यस्तो हुन्छ।
यो पाइपको सकेटहरू पनि कस्तो टक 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 सानो सानो ठिक्क ठिक्कको। यो चाहिँ गोडेको रहेछ, यो चाहिँ गोड्नु बाँकी रहेछ। यसलाई चाहिने पानी चाहिँ कस्तो मजाले मिलाएको के यो फलफुलहरू जेमा पनि। ल हेर्नु कस्तो दामी छ क्या। यो चाहिँ सल्लाहको भिडियो देख्नुभयो नि। पोर्चुगलमा चाहिँ यसरी कृषि प्रधान देशमा कृषि चाहिँ यसरी हुँदो रहेछ। ल हेर्नुहोस्, कृषि चाहिँ यसरी हुँदो रहेछ। यति भन्दै यो सानो भिडियोलाई म यहीँ बन्द गर्न चाहन्छु। Please like, comment, share, subscribe गर्न नबिर्सिनु होला। अनि अर्को भिडियो आउँदैछ, हेर्न पनि नछुटाउनु होला। यति भन्दै बाई बाई।